खरानीले छोपिदिएका छन्। हेर्दाखेरि ओहो जेन्जी त खत्तम हो, राइट? तर त्यो हम्किएको छ त्यो आगोमा यही रवैयाहरूमा, ओलीको बोली अहिलेको, उता देउवाको चाहिँ मौन, उता कङ्ग्रेसको चाहिँ हेर्दाखेरि के छ भने त्यो युवाहरूलाई झन्झन चाहिँ नि आक्रोशित बनाउँदैछ। अब त्यो कुन बेला फुट्छ डिपेन्ड्स उनको शक्तिमा, उनको शक्ति कति छ। उनले भने हामी देशव्यापी गर्छौँ, त्यो शक्ति अब छ कि छैन कुरा त्यो पो त बोल्दैमा हुँदैन। अस्ति पालि के थियो, नबोलिकन बुम बुम गरेका थिए। हामी हेर्नु, हामीले पनि एक्सपेक्ट गरेका थिएनौँ, दलले पनि एक्सपेक्ट गरेका थिएन। अब त सबैले एक्सपेक्ट गर्छन्, अब त दलहरू पनि प्रिपेयर भएर बस्छ। अब त
हजुर, अब सेनाले पनि भनेको छ देश अझै पनि सङ्कटकै अवस्थामा छ भनिसकेको छ।
हो त नि, पक्का
तर अब गृहमन्त्री यता चाहिँ भ्रष्टाचारीहरूप्रति डन्डा चलाउन चाहिँ पछि हट्नुमा चाहिँ खुट्टा लरबराउनु भएको छ, डराउनु भएको छ, तर्सिनु भएको छ। अब देशको परिस्थिति, शान्ति सुरक्षा व्यवस्था कस्तो बन्छ त?
एकदमै खतरनाक छ। किनभने 1200 बन्दुकहरू त, राइफलहरू त अस्ति चोरी भएको थियो, त्यो बाहिरको बाहिरै छ अरे।
चोरी भएको छ। निर्वाचन आयोगले पनि भनिसकेको छ तोकेकै समयमा हामी निर्वाचन बनाउँछौँ भनेको छ र यता दलहरूले होक्का गरिरहेका छन्। यो अवस्थामा अब फेरि चुनाव बन्छ कि अवस्था बन्ला?
चुनाव कसको लागि के को लागि त्यो मलाई बताउनुहोस्। किनभने हाम्रो त, मेरो त अहिले पनि छ, कार्यकारी नभइकन म चुनावमा गर्दै गर्दिनँ। र म भन्छु जनतालाई पनि त्यही संविधान टेकेर त्यही संसद आज हामीले यति वर्ष डुबाइसक्यो, खत्म। यो संसद भनेको त भ्रष्टाचारको डेन हो। त्यो त्यही संसदले भ्रष्टाचार मौलाएको छ, त्यही भ्रष्टाचारबाट संसद बनेको छ, त्यही पैसा कमाउँछन्, त्यहाँबाट इलेक्टेड हुन्छन्, फेरि त्यही हुन्छ। यो त फ्याक्ट्री परेको छ हामीलाई। हेर्नुहोस्, यही चुनावमा गएर यही संसदलाई हामी चुनाव गऱ्यौँ र यही नेताहरू आयो भनेदेखि नेपाल अर्को 5 वर्षमा कम्प्लिट डुब्छ, हामी विदेशीको गुलाम हुन्छ, नेपाल बिकाउमा हुन्छ। याद गर्नुहोला, विदेशीको लागि नेपाल बिकाउमा हुन्छ। यही कि हामी खोक्रो भइसकेका छौँ, लोनमा डुबिसकेका छौँ। भोलि चाइनाले आफ्नो आफ्नो भाग देऊ भन्छ, माथिल्लो भाग लग्छ, भारतले यो भाग लिन्छ, उसले लिन्छ, हामी खतम हुन्छौँ। त्यसले हामीले हो समस्या छ त ट्राई त गर्नु पर्यो, ट्राई नै नगरिकन हुँदैन त भन्नु भएन नि। ओ तपाईँ बिहा पनि गर्नुभएको छैन, ओहो हाम्रो त छोरा जन्म्यो त हामीलाई पनि वीरेन्द्र गोली ठोकाएको छ, हामीलाई पनि गोली ठोक्छ भनेर अब बिहा नै गरेको छैन, बच्चै पाएको छैन। ओ त अब वीरेन्द्र पनि छोरा गोली ठोक। पुरानै रवैयामा, पुरानै संविधान, पुरानै संसदको लागि, पुरानै नेताहरूको लागि, पुरानै दलहरूको लागि यो बनेको छ। यिनलाई नै फाइदा हुने गरेर भएको छ। हामी जनताको लागि यत्रो जेन्जीको आन्दोलनलाई समाप्त पार्ने गरेर यो षड्यन्त्र भएको छ, यसलाई हामीले रोक्नै पर्छ। रवि लामिछाने इलेक्टेड भएर आएको मान्छे, उसले गृहमन्त्री भइसक्यो, उसले कानुनको रक्षा गर्नुपर्ने मान्छे नि कानुनले उसलाई जेलमा ठोकेको छ। त उनी चाहिँ नि जेन्जीको मुद्दा आन्दोलनको समयमा उनकै समर्थकलाई चट्ट निकालेर ल्याउँछन् र उनले निकाले बापत देशभरिका कैदीले।